दाउन्ने खण्डको सडकमा जामको समस्या लामो समयदेखि निरन्तर रहँदै आएको छ। दैनिक सयौं सवारी साधन आवागमन हुने यो मुख्य राजमार्गमा ट्राफिक व्यवस्थापन कमजोर र सडक मर्मतको ढिलाइका कारण यात्रुहरूले ठूलो शास्ति भोग्दै आएका छन्। धनगढीबाट काठमाडौँतर्फ यात्रा गरिरहेका कमल बोहराका अनुसार यहाँबाट गाडी समयमा छुटे पनि दाउन्ने पुग्ने बित्तिकै घण्टौंसम्म जाममा बस्नुपर्छ। कहिलेकाहीँ 4 देखि 5 घण्टासम्म सवारी अड्किन्छन्। उनका अनुसार यात्रुहरूलाई समयमा गन्तव्य पुग्न कठिन भइरहेको छ। सरकारले यो सडक खण्डमा ध्यान नदिँदा समस्या झन गम्भीर बन्दै गएको उनको गुनासो छ।
बेलुका 4 बजीदेखि आएको उतादेखि अब आज 4 बजीसम्म पनि नपुग्ने अवस्था छ। सायद हामी 5-6 नै बज्ला जस्तो छ। यो जाम चाहिँ 2.5 घन्टा जति भयो, अझै कतिसम्म जाममा बस्ने हो थाहा छैन होइन। अब गर्नु त यही ठाउँमा हो, यतिका यो पश्चिमको पुरै भाग चाहिँ यही बाटो भएर नै हिँड्छ। तर हाम्रा नेताहरूलाई के थाहा छैन भनेपछि हामी नेताहरू चाहिँ यो बाटो हिँड्दैनन्। मेरो विचारमा उनीहरूको बाटो अलग रुट छ, त्यही भएर यो भोग्नुपर्ने जनताले नै हो शास्ति। जहिले पनि हामी यो बाटोमा, यो दाउन्नेको बाटोमा जहिले पनि शास्ति खेपिरहेका हुन्छौँ। यो हाम्रो जो लिडरहरूको कारणले गर्दा हामीले दुःख पाएका हुन्छौँ। तर अब चाहिँ हामीले केही न केही चेन्ज हुनुपर्छ भन्ने हो मेरो विचारमा।
दाउन्ने सडक अहिले पनि असमान, धुलाम्य र संकुचित रहेको कारण सवारी जाम बढ्ने गरेको स्थानीयहरूको भनाइ छ। विशेष गरी मालवाहक ट्रकहरूको अत्याधिक चापले पनि आवागमन अवरुद्ध हुने गरेको छ। स्थानीयले पटक पटक सरोकारवाला निकायलाई समस्या समाधानका लागि ध्यानाकर्षण गराए पनि ठोस पहल नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। यात्रु र स्थानीय दुवैले सम्बन्धित निकायले तत्काल सडक मर्मत र ट्राफिक व्यवस्थापन सुधारका लागि कदम चाल्न माग गरेका छन्।